अनि लिङ्ग परिवर्तन गर्ने शल्यक्रिया सुन्नुहोस्, अर्को एउटा गम्भीर विषय छ है त। Gender affirming care, gender affirming सर्जरीको नाममा बालबालिकालाई दिमाग मस्तिष्कमा भटेर, अब कडै भाषा प्रयोग गर्छु, स्कुलमा, विद्यालयमा, कलेजमा सबैतिर यो प्रकारको सिडो साइन्स है, यो झुटो विज्ञानको कुरो ल्याएर, बायोलोजीको कुरो ल्याएर चाहिँ केटो, खास गरी केटो मान्छेलाई टार्गेट, केटीलाई होइन, केटो मान्छेलाई टार्गेट के छ भने तिमी केटी बन्न सक्छौ भनेर घुसाइदिने। अनि 8, 9, 10, 5, 7 वर्षको, 12 वर्षको बालकलाई hormone therapy, gender affirming surgery भनेर उसका अङ्ग प्रत्यङ्गहरू, यौनाङ्गहरू काटेर फालिदिने, अनावश्यक प्वालहरू बनाइदिने, त्यसलाई पछि गएर एक प्रकारले सन्तान उत्पादन गर्न, बिहाबारी गर्न, घर परिवार वंश परम्परा सिर्जना गर्न थाम्न अयोग्य तुल्याइदिने। यसरी मानव जातिप्रति नै, मानव समाजप्रति नै एउटा विद्वेष र घृणाको अभियान चलाइएको छ। डाक्टर साहबले प्रश्न गरिसक्नु भएको छ, यस्तो कृत्यको पछाडि किन, कसको स्वार्थ छ यो? यसको पछाडि ठुलो रकमको डलरको धेरै खेला भएको कुरा त अमेरिकी राष्ट्रपतिले आज बिहान सुन्दै थिएँ, उहाँले पढ्दै हुनुहुन्थ्यो डोनाल्ड ट्रम्पले नेपालमा गएको 22 कति 23 मिलियन, 90 मिलियन के को लागि भन्दाखेरिमा यस्तै यस्तै कामहरूको लागि, डाइभर्सिटी, इन्क्लुजन, इक्वालिटी भन्दै, समानता भन्दै, समता भन्दै तपाईँको चाहिँ अब होइन छोरी मान्छे छोरा मान्छे बायोलोजिकल फरक कुरा हो, तर छोरी मान्छेको स्पोर्ट्समा कपाल पाल्दैमा, यताउता गर्दैमा, लुगा लाउँदैमा छोरा मान्छे छोरी मान्छे बन्न मिल्दैन। बायोलोजी हो यो, यो साइन्स हो, बायोलोजी हो, थियोलोजी हो, मोरालिटी, एथिक्स हो, यो आर्कियोलोजी हो। त्यो मान्छेको मृत्यु भएको 1000 वर्ष पछाडि हामीले खोजेर अध्ययन गरेर हेऱ्यौँ, डिएनए चेक गऱ्यौँ भने पनि त्यो छोरा छोरै हुन्छ, छोरी छोरी नै हुन्छ, कुनै चेन्ज हुँदैन। यो कुरा आइराखेको थियो। यहाँ सांसदजीहरू, माननीयजीहरू पनि भएको हुनाले मैले एउटा सानो अर्को प्रश्न राख्न चाहेँ। हुन त अघि डाक्टर साहब चुनौती दिइसक्नु भएको छ कि जनताको नागरिक अभिमत प्राप्त गरेको संस्था भनेको त संसद हो, व्यवस्थापिका हो, त्यसले नियम कानुन बनाउने हो। किन यस्तो चोर बाटोबाट एकजना न्यायाधीशको सनदको भरमा, लहरको भरमा, मैले 3 पटक यो वाक्यांश प्रयोग गरिसकेँ, लहरको भरमा आदेश दिएर सरकारलाई, सरकार कुन कारणले बाध्य भएको छ गाउँपालिका नगरपालिकालाई सबैलाई होइन, शासकतिर पर्ने ठाउँमा चाहिँ ल अस्थायी भए पनि दर्ता गर्दै गर्नु, विवाह कसरी अस्थायी हुन्छ स्थायी हुन्छ, कस्तो कुरा हो यो, बुझ्न सकेका छैन। त्यो संसदलाई, व्यवस्थापिकालाई बाहिर राखेर कार्यकारी आदेशको भरमा, न्यायालयको आदेशको भरमा, एकल न्यायाधीशको इजलासको भरमा गुमराह गरेर भाषाको मर्म नै नष्ट हुने गरी, विवाह भन्ने संस्थाको मर्म नै नष्ट हुने गरी आज कुन प्रकारले समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिइराखेको छ। र उहाँहरूलाई अर्को उत्साह के पनि हो भने राज्यको धर्म, राजधर्म, राज्यको धर्म, व्यवस्थापिका संसदको धर्म चाहिँ जनताको मर्म बुझेर जहाँ खाँचो छ, जे कुराले जनताको जीवधनको, सम्पत्तिको, मानव अधिकारको, व्यक्तिगत निजी स्वतन्त्रताको चाहनाको, असल चाहनाको सिर्जना गर्ने, विकास गर्ने, निर्माण गर्ने कुराको रक्षा गर्छ, त्यसको रक्षा गर्ने काम हो। बाइपास गरिएको छ, यो नगरियोस्। राजधर्म, राज्य धर्म चाहिँ वास्तवमा विकासको निम्ति हो, शान्तिको निम्ति हो, समृद्धिको निम्ति हो। बालबालिकालाई नपुंसक बनाउन, उनीहरूलाई पक्षभ्रष्ट गर्न, समाजलाई नष्ट गर्न, परिवार वंश नै विनाश गर्न, त्यो राज्यको धर्म होइन, त्यो कर्म होइन, त्यो मर्म होइन। यो पनि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यति भनौँ, कोही व्यक्ति अस्ति मलाई सोध्दै हुन्थ्यो मिडियाकर्मी साथीहरूले, होइन, 0.12 भर्खर त छन्, अब थोरै मात्रा मात्रै समलिङ्गी होइन, पारलिङ्गी, ट्रान्सजेन्डर भन्ने कुराहरू छन्, यसले के फरक पर्छ र, यसले के फरक पर्छ र? म भन्दै थिएँ, जब हामी कानुन बनाउँछौँ नि, कानुन बनाएर त्यसलाई स्वीकार गरे पछाडि जुन कुरा एबनर्मल थियो, अप्राकृतिक थियो, अनुत्पादक थियो, अस्वाभाविक थियो, त्यो अब प्राकृतिक स्वाभाविक कानुनले मान्यता दिएको भनेपछि अब नयाँ पुस्ताले के सोच्छ, यो त गर्नुपर्ने कुरो पो रहेछ। समलिङ्गी बन्नु चाहिँ, पारलिङ्गी बन्नु चाहिँ, आज केटा भोलि केटी पर्सि पशु बन्नु चाहिँ बडो प्रगतिवादी, प्रगतिशील, आधुनिक, मोडर्न पो हुने रहेछ। यो प्रकारको भ्रम सेला उठ्न थाल्छ। यो प्रकारको कुराहरू चाहिँ बाहिर बजारमा आउँछ। यसले गर्दा नीति, नैतिकता, नियम, कानुन, नर्म, एबनर्म सबै कुरा चाहिँ बाटोघाटोका सीमा सुरक्षाका कुराहरू, राष्ट्रका सीमाका कुराहरू चाहिँ दुर्घटना नहोस्, युद्ध नहोस्, एक्लै अर्कोलाई हस्तक्षेप नहोस् भनेर बनाएका हुन्छन्। चलिआएका, बसिआएका सिमानाका साँप ढुङ्गाहरू नहटाउनु भन्ने बुढाबुढीको आह्वान पनि छ, पवित्र शास्त्रमा लेखिएको छ। भने आजसम्म चलिआएको जुन परम्पराद्वारा, विवाहको परम्पराद्वारा परिवार रचाइयो बसाइयो, त्यसलाई नष्ट गर्ने, त्यो रुखको जरामा आक्रमण गर्ने काम गरिँदैछ भने यसमा चुप लाएर बस्न मिल्दैन। यसैको निम्ति नै नागरिक सरोकार नेपालको पनि चासो, सरोकार चिन्ता हो। र हामीले योभन्दा अगाडि 8-10वटा कार्यक्रमहरू विभिन्न हामीले गर्दै आएका थियौँ। पछिल्लो समय हामीले दुई चार महिना अगाडिबाट राष्ट्रिय जनसरोकार अभियानसँग सहकार्य गरेका कार्यक्रम गर्दै आएका छौँ। फेरि पनि यहाँ सबैजनाको उपस्थितिको लागि।